जयमसी। आज 12 डिसेम्बर 2024, तदनुसार 27 मक्सिर 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेन्जरको लागि ठाउँ। आज हामी परमेश्वरको वचन पहिलो तिमोथी 6:6-12 सम्म पाठ गर्नेछौँ। सन्तुष्टि सहितको भक्ति नै ठूलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। तर परमेश्वरका जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख। यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। आमेन। लुका 12:31लाई लेखक यहाँ जोड दिनुहुन्छ, तर परमेश्वरका राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। ठाउँको कमी, अव्यवस्थित अवस्था र फाल्न नसकेका धेरै सामानहरूको कारण मेरो घर धेरै सफा देखिँदैन। विशेष गरी चाडपर्व नजिकिँदै गर्दा मैले दैनिक रूपमा थप वस्तुहरू थप्दै गएको जस्तो लाग्छ। नयाँ पढ्ने सामग्रीहरू, प्रयास जारी गर्नका लागि रेसिपीहरू, नयाँ उपकरणहरू र विशेष मौसमी खानाहरू आदि आदि। कुनै पनि ठाउँ छैन, कुनै सफा गरिएको क्षेत्र स्मरणीय प्रदर्शनहरूको प्रतीक्षामा पनि छैन। हरेक वर्ष एडभेन्टको आगमन पूर्व मैले आफ्ना दुईवटा साना मेन्जरहरूको दृश्यलाई कहाँ राख्ने भनेर सोच्ने गर्छु। त्यसपछि म काम गर्न थाल्छु। शयन कक्षमा मैले खाली कपडा झुन्ड्याउने ह्याङ्गरहरूलाई हटाउँछु, कोटहरू झुन्ड्याउँछु, सिरकहरू चिटिक्क पार्छु अनि त्यसपछि मेरो लागि एउटा ठाउँ खुल्छ। बस्ने कोठामा मैले केही पुराना क्याटलगहरू र रङ्गीचङ्गी विज्ञापनका ब्रोसरहरूलाई फाल्छु। क्यान्डीको भाँडोलाई दराजमा राख्छु र रेडियोलाई तल्लो सेल्फमा सार्छु, जसले एउटा सानो पुस्तक सेल्फको माथिल्लो भागमा ठाउँ खाली हुने गर्छ। सफा र व्यवस्थित वातावरणमा ती साधारण मेन्जरका दृश्यहरूलाई देखेर म खुसी हुन्छु। यो वार्षिक रूपमा गरिने विधिले मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेर सम्झाउँदछ। त्यो हो येशूको बारेमा। जब हामीले हाम्रो जीवनका केही अव्यवस्थितपना र ध्यान भङ्ग गर्ने चिजहरूलाई अलग राख्छौँ, तब हामीले येशूका लागि ठाउँ बनाउँछौँ। येशूलाई केन्द्रमा राखिएको साधारण मेन्जरको दृश्यले हामीलाई साँच्चीकै महत्त्वपूर्ण कुरा के हो भनेर मनन गर्न अभिप्रेरित गर्न सक्छ। आमेन। आजको विचार, हामीले जीवनबाट अव्यवस्थितपनालाई हटाउँदा येशूका लागि थप ठाउँ खुल्छ। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो ध्यान सधैँ तपाईँ र तपाईँको प्रेममा रहन सकेको होस्। येशूको नाउँमा आमेन। आजको लेखक अप्रेल बोगट, न्युयोर्क, अमेरिका। आजको प्रार्थनाको विषय, क्रिसमसमा साँच्चीकै महत्त्वपूर्ण कुरामा ध्यान केन्द्रित गर्नको निम्ति।